देश विदेशमा रहनुभएका सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशूको नाउँमा जय मसीह। अहिलेको वर्तमान अवस्था निकै जटिल र गम्भीर भएको छ र मानिसहरू त्रासित छन् अनि मानिसहरू एक प्रकारको डरले थकथक भएका छन्। 188वटा भन्दा बढी राष्ट्रमा यो गइसकेको छ कोरोना भाइरस, जो चाइनाको वुहान सहरबाट सुरु भएको थियो। आज मानिसहरू यो कुराले गर्दा निकै त्रासित छन् अनि पीडित पनि छन्। धेरैजनाले आफ्नो ज्यान गुमाइसकेका छन्, कतिले आफ्नो बुवा आमा अनि कतिले आफ्नो परिवारहरू गुमाएका छन्। यो सबै हुँदाखेरि मान्छेको मन रोएको छ अनि सबै देशहरू आज आर्थिक कुरामा डमाडोल भएका छन्। हामीलाई थाहा छ त्यो कुरा। यसकारण म यहाँ प्रिय प्रभुका जनहरूको अगाडि पवित्र आत्माले एउटा प्रकाश गर्नुभयो अनि यो प्रकाश चाहिँ एकदमै महत्त्वपूर्ण थियो। मैले भन्ने सोच बनाएको थिइनँ, तर मलाई भित्रबाट पवित्र आत्माले राजेश तैँले यो भन्नै पर्छ, किनभने म तँसँग बोल्दैछु भन्नुभयो। मैले प्रकाशित वाक्य पढ्न पर्ने बाध्यता आयो अनि म चाहिँ अर्कै पुस्तक पढ्दै थिएँ, सेभेन प्रेयर अफ स्टेप भन्ने, प्रार्थनाका सातौँ सिँढीहरू भन्ने विषयमा। तर अचानक पवित्र आत्माले मलाई यही प्रेयर रुममा तैँले बाइबल पढ्नुपर्छ भन्नुभयो अनि म बाइबल पढ्न थालेँ। बाइबल पढ्ने क्रममा मलाई प्रभुले पवित्र आत्माले प्रकाशित वाक्य 9 अध्याय तैँले पढ्नुपर्छ, पुरै पढ्नुपर्छ राजेश भन्नुभयो। र मैले त्यो पढेँ र मैले बुझ्न नसक्ने अवस्था हुँदा उहाँले भन्नुभयो, हेर राजेश, अब म तँलाई केही रहस्यहरू खोल्दैछु जो मानिसहरूको माझमा तैँले पुर्याउनुपर्छ, मेरा छोराछोरीहरूले यो कुरा बुझ्नुपर्छ भन्ने कुरा आयो। र म तपाईँहरूको माझमा एउटा यो पढ्न चाहन्छु, प्रकाशित वाक्य 9 अध्याय। अनि पाँचौँ स्वर्गदूतले आफ्नो तुरही फुके र मैले एउटा तारा देखेँ जो स्वर्गबाट पृथ्वीमा खसेको थियो। त्यस तारालाई अतल कुण्डको साँचो दियो। त्यसले अतल कुण्ड खोल्यो र त्यस कुण्डमा आगोको ठुलो भट्टीबाट निस्केको धुवाँ जस्तो आयो र कुण्डको धुवाँले सूर्य र वायुमण्डल अँध्यारो बनाइदियो। त्यस धुवाँबाट पृथ्वीका सल्लाहहरू निस्के र तिनका वृक्षहरूको जस्तो शक्ति तिनीहरूलाई दियो। तिनीहरूलाई आदेश दियो कि पृथ्वीका घाँस वा कुनै बोट बिरुवालाई हानि नगर्नु, तर मानव जातिका तिनीहरूलाई मात्र हानि गर्नु जसको निधारमा परमेश्वरको मोहर छैन। आमेन, हालेलुया। हामी यहाँ पाउँदछौँ स्वर्गदूतले चाहिँ यस्तो तुरै फुके अनि जुन तुरै फुकेपछि चाहिँ हामी हेर्छौँ त्यो अतल कुण्ड अधोलोक खोलिएको छ र त्यहाँबाट चाहिँ नकारात्मक डरलाग्दो प्रस्फोटनहरू त्यहाँ आएको छ र त्यहाँबाट चाहिँ एउटा गन्धक निक्लेको छ अनि त्यहाँबाट चाहिँ एउटा धुवाँ निक्लेको छ अनि जुन धुवाँले चाहिँ वायुमण्डलै पुरै अँधेरो बनाइदिएको छ। त्यसको कारणले गर्दा सूर्यै पुरा अँधेरो भएको छ। अनि मैले प्रभुलाई सोध्दै थिएँ, प्रभु यो के हो? अनि प्रभुले भन्नुभयो, अहिले जुन भइरहेको वर्तमान अवस्था चाहिँ यही हो। मानिसहरूले मेरो कुरा सुनेनन्, मानिसहरू मदेखि टाढा भए, व्यभिचारमा फँसे, आपराधिक क्रियाकलापमा फँसे, विभिन्न प्रकारका प्राकृतिक पूजा गरेर मानिसहरूले अचम्म अचम्मका काम गर्नुपर्नेको सट्टामा उनीहरू खराब दिशातिर गए, उनीहरू धेरै डरलाग्दो परिस्थिति सिर्जना भए। अब यो चाहिँ एउटा चुनौतीको रूपमा, एउटा पनिसमेन्टको रूपमा, एउटा सजायको रूपमा अनि यो चाहिँ भविष्यवाणीको रूपमा आएको छ र तैँले भन्नुपर्छ भन्ने कुराहरू आयो। र म तपाईँहरूलाई यो कुरा भन्न चाहन्छु प्रभुका जनहरू हो, हामी यहाँ पाउँछौँ त्यो जुन सलहहरू थिए अनि त्यो जुन जीवाणुहरू थिए तिनीहरू चाहिँ डरलाग्दो थिए प्रियहरू। तिनीहरू चाहिँ उनीहरूले एउटा अख्तियार पाएको थिए अनि त्यो चाबीले चाहिँ एउटा अख्तियार देखाउँछ। अहिलेको यो कोरोना भाइरस, अहिलेको यो डरलाग्दो महामारी चाहिँ एउटा अख्तियार लिएर आएको छ। यसको सङ्ख्या चाहिँ अनि यहाँ म हेर्दै थिएँ, 16मा लेखेको छ ती घोडसवार फौजको सङ्ख्या चाहिँ 20 करोड थियो, जो 16 अध्याय 16 पदमा हामी पाउँछौँ। ती दिनमा मानिसहरूले मृत्यु खोज्नेछन् तर पाउने छैनन्। धेरै मानिसहरू जीवनमा डरलाग्दो परिस्थितिहरू आउनेछ। तिनीहरूका पुच्छर र खिल बिच्छीका जस्तै थिए। तिनीहरूका पुच्छरमा 5 महिनाको पीडा थियो। आज प्रभुका जनहरूलाई म यो भन्न चाहन्छु, यो पीडा धेरै रहने छैन। अहिले 3 महिना भइसकेको छ।
अनि यो 5 महिना भन्दा उता रहने छैन, यो पीडाले 5 महिना भन्दा बढी सताउने छैन, किनभने यो चाहिँ एउटा अख्तियार पाएर, सीमित अख्तियार पाएर आएको छ र यो अख्तियारद्वारा यसले काम गर्दैछ। अनि यसलाई चाहिँ हामीले भगाउनको लागि, यसलाई चाहिँ हामीले विभिन्न गर्नको लागि, हामी नेटमा, युनेटमा हामीहरू भाइरल हुनको लागि, हिटलिस्ट हुनको लागि होइन, तर हामी सचेत हुनुपर्छ, जागर रहनुपर्छ, विश्वासमा दरिलो हुनुपर्छ। पहिलो पत्रुस 5 को हामी त्यहाँनिर 9 हेर्दछौँ, विश्वासमा दरिलो भएर बस र एकअर्कामा तिमीहरू एकतामा रहौ, तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको सामना गर्नु परिरहेको छ भन्ने कुरालाई चाहिँ प्रभुले देखाउनु भयो। आज तपाईँ र म सचेत हुनुपर्छ प्रभुका जनहरू। आज तपाईँ र म प्रार्थना गर्नुपर्छ प्रभुका जनहरू। हामी राज्यको विरुद्धमा जाने, सरकारको विरुद्धमा जाने होइन, तर हामीले पाएको वरदान अनुसार, हामीले पाएको दान अनुसार, हामीले पाएको परमेश्वरबाट पाएको आत्माको भरपुरी अनुसार चाहिँ हामी अगाडि बढ्नुपर्छ। ती चार दूतहरू छेडिए र जुनहरू मानव जातिहरूका एक तिहाई मार्नलाई उनीहरू तयार भए। अहिले हामी हेर्छौँ लगभग लगभग मानिसहरूको ज्यान लिइसकेको छ, 1 लाखभन्दा बढी क्रस भाइरसको कारण भएको छ। अझै कति कति यसले प्रभावित पार्दै जानेछ, किनभने यसको सङ्ख्या ठुलो छ प्रभुका जनहरू। आज तपाईँलाई यो भन्नै पर्ने कुराहरू आएको छ। अनि यो चाहिँ सिंहको जस्तो यसको शिर थियो, अनि मुखमा चाहिँ आगो थियो, धुवाँ र गन्धक निस्कन्थे, तिनीहरूका मुखबाट आगोको धुवाँहरू निक्लिन्थे र गन्धकहरू निक्लिन्थे र ती विपत्तिहरूले मानिस जातिहरूलाई एक तिहाईलाई मार्यो। हामी हेर्छौँ यो डरलाग्दो सिंहको जस्तो रूप। अहिले कोरोना भाइरसदेखि मान्छे डराइरहेको छ, आतङ्कित भइरहेको छ। जसरी एउटा सिंहसँग मानिसहरू डराउँछ, त्यसरी नै आज कोरोना भाइरससँग डराइरहेको छ। हामी डराउने होइन, तर सचेत हुनुपर्छ। हामी मनोबल घटाउने होइन, तर मनोबल बढाउनुपर्छ। हामी विश्वास गर्नुपर्छ कि हामी चाहिँ परमेश्वरको योजनाभित्र परेका छौँ। हामी हाम्रो मानिसहरूलाई बचाउन सक्छौँ, किनभने मनोबलको आवश्यक छ, उत्साहको आवश्यक छ। तर हामी डराउने, त्रासित हुने अनि आफैलाई विराम बनाउने काम गर्नु हुँदैन भन्ने कुरा चाहिँ प्रभुले मलाई यो कुरा जो देखाइराख्नु हुँदा म यहाँलाई अर्को एउटा कुरा भन्न चाहन्छु। अनि यी विपत्तिहरू चाहिँ ती व्यक्तिहरू थिए जो व्यक्तिहरू चाहिँ आज हामी हेर्छौँ, अनि उनीहरूको त्यो घोडाको जस्तो शरीर अनि सर्पको जस्तो पुच्छर, बिच्छीको जस्तो डसाइ चाहिँ यस्तो थियो कि त्यो वायुमण्डलमा जाँदा चाहिँ संसारभरि फैलिएको थियो। अनि हामी यहाँ हेर्छौँ त्यो आगो र त्यो गन्धक चाहिँ वायुमण्डलमा गएर मिसियो र त्यहाँबाट चाहिँ संसारभरि फैलियो भनेर भनेको छ। त्यसरी नै आज 188वटा राष्ट्रमा चाहिँ यो भाइरस फैलिएको छ। यसकारण हामीहरू सचेत हौँ, हामीहरू प्रार्थना गरौँ, हामीहरू उपवास बसौँ। अनि डराउनु पर्ने कारण छैन, आत्तिनु पर्ने कारण छैन। वचनले भन्छ स्थिर रहो, तिमीहरूलाई परमेश्वरको आत्माले ढाडस दिनुहुनेछ, परमेश्वरको आत्माले तिमीहरूलाई चलाउनेछ। हामीहरू मर्दैनौँ भन्ने कुरा होइन, मर्छौँ। हामीहरू बिरामी हुँदैनौँ भन्ने कुरा होइन, हुन्छौँ। हामीलाई कोरोना भाइरसले छुँदैन होइन, छुन्छ। तर हामी विश्वास गरौँ, मरेपछि पनि अर्को एउटा जीवन छ, त्यो चाहिँ अनन्त जीवन हो। त्यस कारणले आज तपाईँ र म यो विश्वासको साथ परमेश्वरमा प्रार्थना गरौँ कि तपाईँ र मलाई दिनुभएको यो कुराहरू छन्। अनि यस कारणले प्रकाशित वाक्य 9 अध्यायको 1 देखि 21 सम्म पढ्दाखेरि चाहिँ परमेश्वरको आत्माले यो कुरा देखाउनु भयो कि मानिसहरू चाहिँ 21 पढ्दैछु, तिनीहरूले आफूले गरेको हत्या, जादुगरी, व्यभिचारी र चोरीहरूबाट पश्चाताप गरेनन् भने अझै योभन्दा डरलाग्दो, अझै योभन्दा खतरा, अझै योभन्दा जटिल र आक्रामक र अझै योभन्दा विषालु कुराहरू चाहिँ आउनेछ र हामीलाई नष्ट हुने गर्नेछ। यसकारण प्रिय प्रभुका जनहरूलाई म आग्रह गर्दछु, हामीले यदि त्यस्तो परमेश्वरको नजरमा, परमेश्वरको विरुद्धमा कुनै त्यस्तो पाप गरेका छौँ, ईश्वरको विरुद्धमा कुनै त्यस्तो अपराध गरेका छौँ र उहाँलाई हामीले रिस उठाउने र चित्त दुखाउने काम गरेका छौँ भने आजैबाट तपाईँ हामी पश्चाताप गरौँ, प्रार्थना गरौँ र सही दिशा, सही निर्देशनमा हिँडौँ। पवित्र आत्मा यो समय भन्नुहुन्छ कि म सबै मानिसहरूलाई आशिष दिन्छु र म आशिषले भरिपूर्ण पार्छु, तर उसले पश्चाताप गर्नुपर्छ। त्यस कारणले आजको यो पवित्र आत्माको यो वचनद्वारा जुन कुरो मलाई बोल भन्नुभयो र म बोल्दैछु र पवित्र आत्माको प्रेरणाद्वारा म यहाँहरूलाई आग्रह गर्दैछु कि अब तपाईँ र हामी एकसाथ भएर प्रार्थना गर्नुपर्छ र परमेश्वरमा हामीले गरेको सबै कुरा छोड्नुपर्छ है। हामीले गरेको व्यभिचार, हामीले गरेको दुराचार, हामीले गरेको भ्रष्टाचार, हामीले गरेको विभिन्न प्रकारको काम क्रियाकलापहरू जो चाहिँ परमेश्वरको विरुद्धमा छन्, चाहे त्यो पास्टर होस्, चाहे त्यो लिडर होस्, चाहे त्यो विश्वासी होस्, चाहे नन क्रिस्चियन होस्, चाहे जोसुकै होस्, आज संसारले प्रभु येशू ख्रीष्टलाई मानिलिएर यो पापलाई स्वीकार गरेर यदि हामी सही र सत्य तरिकाले अगाडि बढ्छौँ भने हाम्रो लागि अनन्त जीवन छ। येशू प्रभुको नाममा यहाँहरू सबैलाई आशिष भएको होस्।